बारेमा काकाले भनिहाल्नुभयो। परिवारसँग यसरी जोडिनलाई पनि मलाई यस्तो समय लाग्यो कि क्यान्सरै हुनु पर्यो। हेर्नुहोस् त, विडम्बनाको कुरा। मलाई माया गर्नेहरू यति हुनुहुँदो रहेछ, अझै कति हुनुहुन्छ होला मेरो ठाउँमा। तर म 1.5-2 वर्षको उमेरमै आफ्नै ठाउँबाट अलगिएँ, टाढा भएँ। बाबाआमाको बिछोड भएपछि आमासँग म आफ्नो जन्मभूमिबाट टाढा भएँ। जन्मेको माटोबाट आमाले मलाई बोकेर काठमाडौँ झर्नुभयो। संक्षिप्तमा मेरो पारिवारिक पृष्ठभूमि यही हो। अब मेरो क्यान्सरको कथाको कुरा गर्दा कता कता कहिले कहिले लाग्छ, म लेख्न त विद्यार्थी जीवनदेखि नै लेख्थेँ, तर क्यान्सरले मलाई कवि बनायो, यो चाहिँ मैले मान्नै पर्छ। किनभने साहित्य सङ्गीतप्रतिको जो समर्पण ममा छ, हर कोहीमा हुने हो भने यसले जस्तै भीषण परिस्थितिमा पनि हामीलाई अगाडि बढ्न आत्मबल जरुर दिन्छ। मैले अब साहित्य र सङ्गीतलाई अगाडि बढाएर लिएर हिँड्दा मेरा कृतिहरू पनि निकालेँ, गीतहरू पनि निकालेँ। अनि जब मलाई कुवेतमा काम गर्दा गर्दै एक्कासी क्यान्सर भयो, डाक्टरले मलाई समय तोकिदियो। समय तोकेपछि मैले होइन, मैले हिम्मत हार्नु हुँदैन, ठिक छ मलाई क्यान्सर भयो, मलाई क्यान्सरले मार्ला, त्यो आफ्नो ठाउँमा छ, तर म यसले मार्छ भनेर रोएर कराएर डराएर बस्यो भने त्यसले मलाई छिटै लान्छ। सोच्नुहोस्, 8 महिनाको त्यो टाइम र 2 वर्ष अहिले कट्यो। म केमो पनि 13औँ केमो सकाएर यहाँ आएको छु, 3 दिन मात्रै भयो। प्लेटलेट जुन हामी नर्मल मानिसहरूमा प्लेटलेट हुनुपर्ने 1,50,000 थोरैमा, मेरो हाल 50,000 मात्रै छ। कुनै चिकित्सकले मलाई अहिले भेट्नुभयो भने बाबु किन यसरी यहाँ, ल ल ल ल भिडबाट टाढा, यसरी हिँड्नु हुँदैन, भर्ना हुनुपर्छ, यो सम्मको केस मैले भोगिसकेको छु। तर पनि मैले होइन म सक्छु भनेर अहिलेसम्म अगाडि बढिरहेको छु। यसरी।